हिन्दी सिनेमा जगतमा आफ्नो कमेडी र संवाद लेखनको कौशलद्वारा एक सफल कलाकारको छवि बनाएका भेटरान अभिनेता तथा लेखक कादर खानको डिसेम्बर 31 का दिन निधन भएको छ। क्यानाडाको एक अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गराइरहेका खानको 81 वर्षको उमेरमा निधन भएको हो। प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी रोगले ग्रसित उनी पछिल्लो केही दिनदेखि अस्पतालमा भर्ना भएका थिए। श्वास प्रश्वासमा एकदम कठिनाई भएपछि उनी भेन्टिलेटरका सहायताले अक्सिजन मास्कद्वारा सास फेरिरहेका थिए। केही दिन अगाडि नै अल इन्डिया रेडियोले आफ्नो ट्विटर ह्यान्डलमा उनको निधनबारे गलत सूचना दिएपछि उनको मृत्युको हल्ला सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा फैलिएको थियो। 300 भन्दा बढी चलचित्रहरूमा काम गरेका कादर खानको जन्म सन् 1937मा अफगानिस्तानको काबुलमा भएको थियो। सिभिल इन्जिनियरिङमा डिग्री हासिल गरेका उनले केही समय त्यही विषयमा प्राध्यापन पनि गरेका थिए। आफ्नो कलेजमा भएको एउटा नाटकमा अभिनय गरिरहँदा उनीमाथि अभिनेता दिलीप कुमारको नजर परेपछि कादर खानको फिल्म क्षेत्रको ढोका खुलेको थियो। उनले सन् 1972मा रिलिज भएको चलचित्र जवानी दिवानीका लागि संवाद लेखेर आफ्नो फिल्म करियरको सुरुवात गरे। त्यसैगरी उनले अभिनय गरेको पहिलो चलचित्र सन् 1973को राजेश खन्ना अभिनीत दाग रहेको थियो। त्यसपछि उनी विभिन्न चलचित्रहरूमा ससाना भूमिकाहरूमा देखिए पनि 80को दशकदेखि फर्ज और कानून, जियो और जीने दो, सम्राट, कैदी, नयाँ कदम जस्ता चलचित्रमा भिलेनको भूमिकामा लोकप्रिय भएपछि उनको सिने करियरले गति लिएको थियो। 80को दशकको अन्त्यतिर र 90को दशकमा व्यापक रूपमा कमेडी रोलहरूमा देखिएपछि कमेडी नै उनको अभिनयको एक अभिन्न पहिचान बन्न पुग्यो। अझ 90को दशकमा डेभिड धवनले निर्देशन गरेका चलचित्रहरूमा गोविन्दासँगको उनको जोडी अत्यधिक रुचाइएको थियो। उनका प्रमुख चलचित्रहरूमा आँखे, तकदिरवाला, Hero Number One, Coolie Number One, Main Khiladi Tu Anari, Mister and Mrs Khiladi, Dulhe Raja, Saajan Chale Sasural, Raja Babu, Ankhiyon Se Goli Maare आदि रहेका छन्। 300 भन्दा बढी चलचित्रमा आफ्नो अभिनय कौशल प्रस्तुत गर्नुका साथै कादर खानले 250 भन्दा बढी चलचित्रका लागि संवाद पनि लेखेका छन्। उनले धर्मवीर, कुली, गङ्गा जमुना सरस्वती, अमर अकबर एन्थोनी, शराबी, लावारिस, मुकद्दर सिकन्दर जस्ता चर्चित फिल्मका संवाद लेखेका थिए। उनले मेरी आवाज सुनो र अंगार चलचित्रका लागि बेस्ट डायलग र बाप नम्बरी बेटा 10 नम्बरी चलचित्रका लागि बेस्ट कमेडियनको फिल्मफेयर अवार्ड पनि प्राप्त गरेका छन्। सन् 2001मा उनले स्टार प्लस च्यानलमा प्रसारण भएको कमेडी सिरियल हँस्ना मत मार्फत टेलिभिजनमा पनि प्रवेश गरे। त्यसपछि पनि उनी सहारा वानको अर्को एक कमेडी सिरियलमा देखा परेका थिए। आफ्नो स्वास्थ्य स्थितिका कारणले पछिल्लो केही वर्षदेखि उनी कमै मात्र पर्दामा देखिएका थिए। उनले अभिनय गरेको अन्तिम चलचित्र 2017को मस्ती नहीं सस्ती रहेको छ। जीवनको उत्तरार्धतिर क्यानाडामा रहेका आफ्ना छोरासँग बसेका उनले क्यानाडाकै नागरिकता लिएको बताइन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।